राजनीति के हुने हो भन्ने चिन्ताबाट पनि हामी अझै पुरै मुक्त हुन सकेको स्थिति छैन। र अझ हिजोको चाहिँ परिस्थिति तपाईँ हामीले सबैले देख्यौँ, संविधानले नचिनेका नाराहरू लागे अस्ति फागुन 7 गते। संविधान हाम्रो गणतन्त्रात्मक संविधान हो, लोकतान्त्रिक संविधान हो। त्यहाँ कुनै राजा महाराजाको कुनै स्थान संविधानले कहीँ कतै दिएको छैन र त्यो संविधान संविधान सभाबाट हामीले सर्वसम्मत रूपले पारित गरेको संविधान हो। तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट त्यसलाई अपमानित गर्ने, संविधानको त्यो मर्म र भावनालाई, लोकतान्त्रिक गणतन्त्र, त्यसको निम्ति हजारौं शहीदहरूले बगाएको रगत, लाखौं जनताले गरेको त्याग तपस्या एक दिनको होइन, दुई दिनको होइन, एक वर्ष दुई वर्षको होइन, 70-75 वर्षदेखिको लडाइँ सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई अपमान गर्ने कोसिस भयो। यो पनि हामी सबैको निम्ति, अझ सबै लोकतान्त्रिक शक्तिहरूको निम्ति एउटा चुनौती हो भन्ने मैले महसुस गरेँ। त्यसै कारण स्वाभाविक कोर्स के हुन सक्छ त यो देशको लोकतन्त्रलाई सुदृढ गर्ने, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने सबभन्दा सहज र स्वाभाविक प्राकृतिक नेचुरल कोर्स के हुन सक्छ भन्दा मैले केही समय अगाडि पनि भनेको थिएँ, 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू संविधान सभाबाट संविधान घोषणा गर्दा त्यहाँ समावेशी लोकतन्त्रका मान्यता अनुसार मौलिक अधिकारका थुप्रै कुराहरूमा हामी जो सहमत भएका छौँ ती शक्तिहरू मिलेर अगाडि बढेर मात्रै देशलाई स्थायित्व पनि दिन सकिन्छ, विकास र समृद्धि पनि दिन सकिन्छ। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरुसँगको सहकार्यले जटिलता, संशय, विभ्रम मात्रै पैदा गर्छ। मैले 2 महिनाभित्रै त्यो तीतो अनुभव र अनुभूति गरेँ।